यदि तपाईहरुको घरमा वासिङ मेसिन छ भने चाहिँ यो भिडियो तपाईहरुलाई एकदमै काम लाग्न सक्छ। ल हेरौँ है, त्यो वासिङ मेसिनको पछाडिपट्टिको भाग हुन्छ नि, त्यहाँनिर खोल्ने ठाउँ, त्यहाँ चाहिँ यसरी खोलिराख्नु भएको छ हैन।
ल साथीहरू, यो वासिङ मेसिन चाहिँ हामीले सर्भिसिङको लागि खोल्दाखेरि ड्रेन मोटरमा हेर्नु न यहाँ तपाईँले हेर्नुहोस् है, हेर्नुहोस् है, म सँगसँगै भिडियो हेर्नुहोस् है। आमामामामा, ल हेर्नु, ल हेर्नु, ल हेर्नु, यति हुँदासम्म ल हेर्नु त वासिङ मेसिन चलाइरहनु भयो।
आमामामा, यस्तो फोहोर रहेछ।
बेला बेला ड्रेन मोटर पनि सफा गर्नुपर्छ साथीहरू। ओहो, के के हो यस्तो, यहाँ नुडै छ त, निकालौँ त त्यो त्यसैले हो, यसले निकालौँ त।
ल हेर्नुहोस् त कति फोहोर हुँदो रहेछ। आम्मा,
ओहो, जाम परेछ त नि।
ल यति चाहिँ फोहोर जम्मा हुँदो रहेछ।
अच्छा
ल
डलरै डलर छ भाइ यहाँ त, हेर्नु त, लेमन टु त लेमन।
हेर्नुहोस् त, ल ए रबरदेखि लिएर सबै हैन, तुनाहरूदेखि लिएर सबै भेला भएर बस्दो रहेछ है।
ओहो, ल साथीहरू, कतै कतै हजुरको वासिङ मेसिन पनि यस्तो भएको छ भने चाहिँ ल है बेला बेलामा हेर्नुपर्छ भनेर मैले भिडियो बनाइराखेको हुन्छु, यही कारणले हो।
बेला बेलामा चाहिँ
ल हेर्नु होला है, एकदमै फोहोर छ। ओहो, भाइलाई गाह्रो भइरहेछ निकाल्न पनि, यताबाट निस्किन्छ कि छुडाइदिउँ।
यत्रो चाहिँ त्यो बेरिएर बसेको हुँदो रहेछ त्यहाँनिर।
ए यो निकाल्ने बेला त्यो फुस्क्या हो, हो धेरै जाम भएर टाइट भयो नि त। यत्रो हुँदाखेरि चाहिँ पैसा चाहिँ रहन्छ।
ल यत्रो फोहोर हेर्नु त।
जे होस्, लेमन टु फोहोर के के धुनुभएको थियो कपडाहरू, ल हेर्नुहोस् है, यस्तो फोहोर राखेको वासिङ मेसिन।
ओहो,
ल हेर्नुहोस्, ल साथीहरू, कतै कतै हजुरको वासिङ मेसिन यस्तै छ भने चेक गर्नु होला है प्लिज, टाइम टाइममा है।
यो तल हुन्छ क्या, त्यो साबुनहरू हाल्ने भन्दा तल हुन्छ। तपाईँहरूले पनि यदि याद गर्नुभएको छैन भने त्यहाँ खोलेर एकचोटि सफा गर्नुहोला।